अघि धेरैदेखि धेरैचोटि नमस्कार भइसक्यो सबैजनालाई। फेरि एकदमै मनैदेखि नमस्कार। सबैजना आइदिनु भयो आज हाम्रो लागि। फिल्मको बारेमा कुरा गर्दाखेरि एउटा फिल्म चाहिँ सबैभन्दा सुरुमा हाम्रो डिरेक्टरले देख्नुभएको सपना हो। त्यो सपनाको सबैजना एकदमै भागीदार हुन पाउँदाखेरि हामी सबैजना खुसी छौँ र म पनि एकदमै अलिक विशेष गरी खुसी छु, किनकि पहिलो चलचित्रमै यति राम्रो टिम, यति राम्रो कम्फर्टेबल भएर काम गर्न पाउँदा कसलाई खुसी नलाग्ला र, होइन? अब मेन चाहिँ यो कन्टेन्टहरू सबै आइरहेको छ। तपाईँहरूलाई एकचोटि एउटा क्वेसन सोध्न मन लाग्यो मलाई चाहिँ। यो कन्टेन्टहरू यति धेरै आइरहेछ, सबैजनाले राम्रो प्रतिक्रिया दिइरहनु भएको छ, तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ, के हुन्छ जस्तो लागिरहेछ, भनिदिनुहोस् न एकचोटि। बम्पर होइन हो, thank you. सबैजनाले राम्रो हुन्छ भन्नुभएको छ, हामीले पनि आश गरेको छौँ राम्रो भएको छ। र यो चलचित्रमा काम गरिरहँदाखेरि सिक्ने मौका मैले धेरै पाएँ। सबैजना दिग्गज कलाकार हुनुहुन्छ, हाम्रो विपना दी, हाम्रो प्रदीप सर, हाम्रो पलजी, हाम्रो साइग्रेस अनि सिमरन, सबैजनाको कामलाई हेरेर अलिअलि धेरै सिक्ने मौका पाएँ मैले। त्यो सिक्दै त्यहाँनिर बुझाउँदै गर्दाखेरि राम्रो काम गरेँ भनेर सबैजनाले भनिदिनु भएको छ। हाम्रो विजय दाइले पनि भन्नुभयो। सो त्यसको लागि एकदमै धेरै आभारी छु, राम्रो भनिदिनु भएकोमा। राम्रै गरेर राम्रो भनिदिनु भएको होला सायद। अनि जसरी अघि सिमरनले भने, हामीले अस्ति पुरै त हेर्ने मौका पाएनौँ, हामी आधादेखि हामीले पनि थोरै फिल्म हेर्ने मौका पाएको थियौँ। र त्यहाँनिर चाहिँ त्यो हेरिराख्दाखेरि मैले पछि विपना दिदीलाई पनि भनेको थिएँ, मैले सबैको हेरिराख्दा मलाई सबैको मन पऱ्यो, मलाई आफूले चाहिँ थोरै कमी गरेँ जस्तो लाग्यो क्या। कति कुराहरू ला मैले त यो त अझै राम्रो गर्न सक्थेँ, किन यस्तो गरेछु। त्यहाँ त ओके नै भन्नुभएको थियो होइन। सबैजनाको काम देखेर यस्तो फेन्टास्टिक, यस्तो राम्रो काम गर्नुभएको छ। जस्तै विपना दिदीलाई त भन्नै पर्दैन, तपाईँहरू सबैलाई थाहा छ कस्तो राम्रो कलाकार हुनुहुन्छ उहाँ भनेर होइन। अनि दिदीलाई फ्रेममा देखिरहँदाखेरि इमोसनल कति भयौँ, पलजीको त्यस्तै छेउमा बसेर हामी सबैजना सुकसुक गरिरहेको थियौँ हेरेर होइन। आफ्नो काम हेरेर पनि खुसी लाग्यो, तर मलाई चाहिँ अझै मेरो केही पुगेको छैन जस्तो वाला लागिरहेको थियो। तर राम्रो भनिदिनु भयो, दाइ पनि हुनुहुन्थ्यो फिल्म हेर्दाखेरि। सो सबैजनाको, तपाईँहरूले पनि मलाई यति धेरै सपोर्ट गरिदिनु भएको छ, नयाँलाई, नयाँ कलाकारलाई यसरी नै ऊर्जा दिइरहनु होला तपाईँहरू सबैजनाले पनि, जसरी मलाई सपोर्ट गर्नुभएको छ होइन। सो ओभरअल अब फिल्म राम्रै हुन्छ होला भन्ने सोचौँ। Thank you सबैजनालाई।
ओके, हाम्रो
म सबैलाई यहाँसम्म आइदिनु भएको छ, धन्यवाद। अनि सबभन्दा पहिला हाम्रो मेरो आमा र मेरो बुवालाई नमस्कार छ, दुई हात जोडेर आशीर्वाद सधैँ दिइराख्नु होला। जसरी फिल्ममा तपाईँले माया गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ, त्यसरी नै मलाई रियलमा पनि पल शाहलाई माया दिनुहोला। अनि साइग्रेसीसँग मैले यसरी एउटै फ्रेममा काम गर्न पाउला, एज अ कथावाचक, कविता वाचक, स्टोरी टेलरको हिसाबमा मैले चाहिँ हेरिरहेको थिएँ र मैले एकदम अप्रिसिएट गर्ने मान्छे साइग्रेसी हुनुहुन्छ र उहाँसँग काम गर्न पाएँ। मेन सबभन्दा पहिला चाहिँ साइग्रेसी हुनुहुन्छ भन्ने बित्तिकै म यति खुसी लाग्थ्यो। जस्तो हिजो पोखरामा चाहिँ उहाँले मलाई कथा वाचन गर्न या कविता वाचन के भन्छ त्यसलाई, कविता वाचन गर्न सिकाउनु भएको थियो। त्यसरी नै म पनि सायद केही कुरा बोल्न सिक्छु होला लाग्थ्यो होइन, र धेरै मार्गदर्शनका कुराहरू सिक्न पाउँछु होला भन्ने फिल भएको थियो र त्यो सिक्दैछु म साइग्रेसीसँग र तपाईँसँग काम गर्न पाउँदा एकदम खुसी लाग्छ मलाई साइग्रेसी। र हाम्रो इन्डस्ट्रीमा स्वागत छ हजुरलाई नेपाली फिल्म इन्डस्ट्रीमा। र हिजोको डान्स पनि एकदम राम्रो थियो हजुरको। सँगसँगै लिभिङ लेजेन्ड हाम्रो विपना थापा दी, प्रदीप रावत सरसँग काम गर्नु पाउँदा अति नै खुसी लाग्यो मलाई, अति नै लकी फिल गरिरहेको छु मलाई मैले चाहिँ। र भगवान्ले यति ठुलो आशीर्वाद दिनुभएको छ मलाई, यति राम्रो आर्टिस्टसँग काम गर्न पाएको छु, स्क्रिन सेयर गर्न पाएको छु भन्ने फिल भयो। उषा सिमरनसँग धेरै नयाँ कुराहरू सिक्न पाएँ, नयाँ जोस र जाँगरले भरिएका हाम्रो आर्टिस्ट हुनुहुन्छ सिमरनजी र उषाजी, उहाँहरूसँग नयाँ नयाँ कुरा, नयाँ ट्रेन्ड, नयाँ चिजहरू कुरा सिक्न पाएँ। यसको लागि पनि म लकी छु। र यसको लागि मेन विशेष धन्यवाद चाहिँ हाम्रो डाइरेक्टर साहब, डिरेक्टर, हाम्रो मेरो दाई, ठुलो दाई, हाम्रो चन्द्र पन्त दाईलाई एकदम विशेष धन्यवाद छ। तपाईँले गर्दाखेरि सबैसँग भेट भयो। मेन कुरा चाहिँ यो फ्यामिली, हाम्रो परिवार हुनुमा चाहिँ तपाईँको ठुलो हात छ चन्द्र दाई, त्यसको लागि धन्यवाद, यति राम्रो परिवार बनाइदिएकोमा। र सँगसँगै हजुर मिडियाकर्मी साथीलाई पनि विशेष धन्यवाद छ। तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि म अहिले पल शाह जहाँ छु, जे छु, जस्तो गरिरहेको छु, तपाईँहरूको साथले हो।
सम्पूर्ण इन्डिभिजुअली अब तपाईँ जति हुनुहुन्छ नेपालभरि कुना कुनामा, जिल्ला जिल्लामा, काठमाडौँमा जति छरिएर बस्नु भएको छ, जति आज आउनु भएको छ, जति आउनु भएको छैन, सबैलाई मेरो दुई हात जोडेर नमन छ, ढोग छ। तपाईँहरूलाई धन्यवाद यो सपोर्टको लागि, यो साथको लागि। र तपाईँहरूले चाहिँ मेरो नराम्रो हुँदा नराम्रो छ पलजी, राम्रो हुँदा राम्रो छ पलजी, यसरी राम्रो हुन्छ भनिदिनुहुन्छ। यो चाहिँ हाम्रो फ्यामिली परिवारले गर्ने पर्ने कुरा हो र तपाईँ मेरो परिवार भइदिनु भएको छ। सम्पूर्ण साथीहरूलाई धन्यवाद। यसरी नै सधैँ साथ पाइराखौँ। मैले कहिलेकाहीँ नराम्रो काम गर्दैछु भने चाहिँ यो नराम्रो भयो होला, यो राम्रो भएन भनिदिनु होला। यसरी नै म त्यही नै आशा गर्छु तपाईँहरूसँग। र भोलिदेखि र आजसम्म हाम्रो चलचित्र हाम्रो हातमा छ भने भोलि माघ 16 गतेबाट तपाईँ सम्पूर्ण दर्शकको हातमा जाँदैछ। र मिडियाकर्मी साथीहरू, हजुरले पनि एउटा माध्यम भएर, एउटा ब्रिज भएर चाहिँ जनता, दर्शक र हाम्रो ब्रिज भएर काम गरिदिइराख्नु भएको छ। र तपाईँहरूले पनि मिडिया मार्फत चाहिँ चलचित्र आउँदैछ भनेर भनिदिनु होला र कस्तो छ मुभी रिभ्यू दिनु होला भन्न चाहन्छु। अनि या thank you सबैलाई। चलचित्र भोलिदेखि यानि कि शुक्रबार भोलिदेखि तपाईँको नजिकको सिनेमाघरमा लाग्दैछ, प्लिज गएर हेर्नुहोला भन्न चाहन्छु। Thank you.
संसारको सबैभन्दा गाह्रो काम के हो भनेर सोध्यो भने सबैभन्दा गाह्रो काम भनेको कानलाई दुःख दिने काम हो। किन मानवीय स्वभाव चाहिँ के हो भने हामी मानवीय स्वभाव के हुन्छ भने हामीलाई कसैले 100 बोलेको छ भने हामी 50 सुन्छौँ, 25 बुझ्छौँ, अनि फर्काउनु पऱ्यो भने चाहिँ 200 फर्काउँछौँ, किनभने हामीलाई सुन्न एकदम गाह्रो पर्छ। अनि त्यो कानलाई दुःख दिने काम चाहिँ एकदम गाह्रो काम मध्ये एक हो। तर तपाईँको कर्म चाहिँ के भन्दाखेरि कानलाई दुःख दिने काम हो। हामी बोल्छौँ, तपाईँ सुनिराख्नुहुन्छ घन्टौँसम्म, कस्तो दुःख गरेर परिश्रम गरेर तपाईँहरू यहाँसम्म हुनुहुन्छ। एकचोटि तपाईँहरूलाई मैले हृदयबाट उठेरै नमन गर्छु सम्पूर्ण पत्रकार साथीहरूलाई। हाम्रो यो चलचित्रको पूर्व सन्ध्यामा आयोजित हो, देख्नुभयो कति गाह्रो छ ठुलो साउन्ड सुन्न।
हेलो हेलो, ठिक छ अहिले? ठिक छ होइन? अलिकति ओके ओके,
ठिक छ, ठिक छ। यति माइकसँग त्यति अभ्यस्त नभएर हामी हाम्रो चलचित्रको प्रदर्शनको पूर्व सन्ध्यामा छौँ। त्यस कारणले पनि यो प्रेस मिट कति धेरै महत्त्वपूर्ण छ भन्ने कुरा आफैमा त्यसले जनाइहाल्छ। त्योभन्दा अगाडि धेरै कुराहरूको प्रश्न छ। मलाई लाग्छ चलचित्र कस्तो बनेको छ, के बनेको छ भन्ने कुरा म लगायतका मेरा समकालीन अभिनेता अभिनेत्री उहाँहरूले पनि भन्नुहोला। आदरणीय हाम्रो सिनियर दिदी, मेरो आमा विपना थापा म्यामले पनि भन्नुहोला। तर म कथाकार भएको नाताले चलचित्र कस्तो बनेको छ भनेर यदि मलाई पहिलो प्रश्न राखिन्छ भने चलचित्रमा देखाइएको टिजर ट्रेलर हेर्दाखेरि आँसु मात्रै छ, यो रोदन र व्यथा पीडाको मात्रै कथा हो कि भन्ने एउटा अपव्याख्या लाग्न सक्ला। तर म यति भन्न सक्छु, म कथै कथामा डुब्ने मान्छे, कथै कथामा नाच्ने मान्छे, सास फेर्दा नै कथै बग्छ जस्तो लाग्छ, किनभने मैले यति धेरै कथाहरू भनिसकेको छु। त्यस कारणले पनि कुन कथा कस्तो प्रकृतिको भनेर अलिकति म छुट्याउन अलिकति थोरै कहीँ न कतै सक्छु कि जस्तो लाग्यो भएर। यो कथामा आँसु मात्रै छैन, हाँसो अनि हास्यरस यति धेरै छ कि तपाईँहरूलाई एउटा चरणमा गएपछि यो कथा कहाँ बग्दैछ, हाँसिरह हँसाउनु पो खोज्या हो कि कस्तो रमाइलो पनि लाग्छ। एक चरणमा गए पछाडि नामै तपाईँहरूले रिभिल भइसकेको छ, थाहा पाइसक्नु भएको छ, कृष्ण र राधा भनेपछि पक्कै प्रेम रसका कुराहरू छ। र त्यति भन्दै गर्दा छुटाउनै नहुने अर्को एउटा वाक्यांश भनेको श्रीकृष्ण होइन, भगवान् कृष्ण पनि श्री बिना अधुरो छ भनिएको छ ट्रेलरमा पनि। सो श्री कृष्ण राधाको प्रेम कहानी, त्यहाँ पनि प्रेम रसका कुराहरू छन्। र अर्को कुरा भनेको चाहिँ ट्रेलरमा कतै कतै तपाईँले महाभारतको प्रतिबिम्ब पनि देख्नु भएको छ, अलिकति महाभारतको ज्ञानका कुरा पनि छ कि भन्ने छ। त्यसकारण यो चलचित्र रोदनको मात्र कथा होइन। हामी नेपाली युवाहरू जो साउथ इस्ट एसियाका युवाहरूको कथाहरू जो रहर र बाध्यताको सम्मिश्रणले परदेशिनु परेको हुन्छ त्यो कथा पनि छ। समसामयिक विषयवस्तुको सोसल इस्युजको कथा पनि छ, यसमा पारिवारिक कथा पनि छ, हास्यरसको कथा पनि छ, प्रेम रसको कथा पनि छ। र श्रीकृष्ण र राधाको कथासँगै युग युगमा अवतार लिने अर्को एउटा मर्यादा पुरुष रामको पनि कहीँ न कहीँ भूमिका छ। त्यो रामले कसरी समाजमा आफ्नो मूल्य स्थापना गर्छ भनेर थोरै देखाइएको छ। त्यसकारण यो कम्प्लिट यो चलचित्र चाहिँ सुरुदेखि अन्त्यसम्म केही न केही विभिन्न रङले भरिएको ठुलो क्यानभास जस्तो बनेको छ। यहाँहरूले भोलि थाहा पाइहाल्नुहुन्छ। त्यस कारणले म व्यक्तिगत रूपमा पनि कथासँग खेलिरहेको मान्छे भएर यो कथाले धेरैको मनमुटुमा बस्न सफल गर्छ भन्ने विश्वास लिएको छु। बाँकी त दर्शक नै सबैभन्दा ठुलो न्यायाधीश हुनुहुन्छ, उहाँहरूले नै भोलि जज गरिहाल्नुहुन्छ र आशीर्वाद दिनुहुन्छ भन्ने विश्वास लिएर अहिलेको लागि मेरो धारणा चाहिँ यहीँ टुङ्गाउँछु।
हामीले धेरै माया पाएको छौँ, त्यसको लागि हामी टिमले एकदमै धेरै आभारी छौँ। र फिल्मको कुरा गर्नुपर्दा चाहिँ मैले दुई दिन अगाडि फिल्म हेर्न पाएको थिएँ र म विपना दिजूको हात समातेर विपना दिजूलाई हँगालो मारेर यति रुएँ होइन, मैले आफ्नो आँसु कन्ट्रोल गर्न सकिनँ। सो मैले चाहिँ एक्सपेक्टेसन भन्दा पनि धेरै धेरै इमोसनल पाएँ मुभीलाई। अनि एट the same time Vipana दिजूको काम देखेर म कति धेरै इन्सपायर भएँ। पलजी उहाँको एक्टिङ देखेर म अझै धेरै अझै धेरै फ्यान भएँ म उहाँको। अनि उषा, उसले डेब्यू मुभी हो तर उसले यति राम्रो काम गरेको छ। म एकदम मलाई साइकेसी सबैजनाको काम हेर्दाखेरि कस्तो प्राउड फिल भयो र चन्द्र सरले बनाउन खोज्नु भएको चिज चाहिँ चन्द्र सरले बनाउनु भएको छ भन्ने त्यो पनि लागेर म एकदम प्राउड फिल गरिरहेको छु यो टिममा काम गर्न पाउँदाखेरि। र मेरो कामलाई हजुरहरूले पहिलो चलचित्रमा पनि धेरै माया गरिदिनु भएको थियो र आशा छ यसमा चाहिँ मैले केही फरक गर्ने प्रयास गरेको छु, त्यसलाई पनि मन पराइदिनुहुन्छ भन्ने एक्सपेक्टेसन राखेको छु। Thank you so much.
जी नमस्कार, मीडिया के सभी साथियों को मेरा प्रणाम और माफ़ी चाहता हूँ कि थोड़ा आने में विलंब हो गया। मुझे रास्ता नहीं पता और जो चला रहा था उसको प्लेस नहीं पता था, गड़बड़ हो गया था, तो माफ़ी चाहता हूँ आप सबसे। सबसे अच्छी बात और बड़ी बात यह है कि कल हमारी फिल्म रिलीज़ होने जा रही है और हम फिर से चाहते हैं कि ये आपका और नेपाली जनता का जितना सहयोग हमें मिल सकता है उतना मिले। आप सबसे आशीर्वाद की ज़रूरत है और भगवान पशुपतिनाथ जी से भी बहुत विनती कर रहे हैं कि हमारी फिल्म को कामयाबी दे। ये ऐसी एक अनोखी फिल्म है जिसमें मैं जो कि इतने साल, करीब 40 सालों से फिल्मों में काम कर रहा हूँ और 40 में से 39 साल, 39 इयर्स मैंने शायद विलन के काम किए हैं। बाकी थोड़े बहुत जैसे महाभारत में कुछ सीरियल किए हैं, but more or less I am known for my negative roles in the film. ये पहला ऐसा मौका है हमारे डायरेक्टर साहब का जिन्होंने मुझे इस काबिल समझा कि मैं एक इमोशनल सच्चे पारिवारिक मुखिया के हैसियत से इस फिल्म में जो मैंने काम किया है वो काम करूं। और मेरे लिए बड़ी कठिन समस्या थी क्योंकि जो मेरे राइट साइड बैठी हैं वो भी बहुत मशहूर अदाकारा रही हैं और जो मेरे लेफ्ट साइड बैठे हैं भाई वो भी कमाल के हीरो रहे हैं। तो मैं तो इनके दोनों के चक्करों में पिस गया और समझ लीजिए जो कुछ भी बन पाया मेरी तरफ से, क्योंकि बड़ा चैलेंजिंग होता है जिसमें इमेज आपकी नेगेटिव की और आपको काम करना है, थोड़ा दर्द भरा काम करना है, तो बाकी जो काम करता है उसको समझ में आता है कि कितना कठिन काम है। बट खैर जैसे तैसे भी जो कुछ भी मुझसे हो सका मैंने किया है और अब आपके दरबार में मैं हूँ ताकि मुझे आप सब मिलके मेरी मदद करें और मुझे जनता का प्यार मिले। बस यही चाहता हूँ, आज विनती मेरी यही है। Thank you.
लाई सबैभन्दा पहिला नमस्कार र सबैभन्दा पहिलो thank you चाहिँ हजुरहरूलाई भन्न चाहन्छु। हजुरहरूको कारणले हाम्रो चलचित्रको के कस्तो बनेको छ, कहिलेदेखि रिलिज हुँदैछ, कहाँ के हुँदैछ भन्ने कुरा सबै हाम्रो दर्शक, भगवान रूपी दर्शकहरू माझ पुग्नमा सबैभन्दा पहिलो हात हजुरहरूको भएको छ। त्यो भएको हुनाले सबैलाई धेरै धेरै धन्यवाद, सम्पूर्ण मिडियालाई सबैभन्दा पहिला। र चलचित्रको बारेमा, चलचित्रमा काम गरेको बारेमा हामीले हजुरहरू मार्फतै सबै मैले भन्दै आइरहेको छु र सायदै कुनै वर्ड होला जो भन्न बाँकी होला, तर पनि हाम्रो चलचित्र भोलिदेखि माघ 16 गते जनवरी 30बाट संसारभरि एकैसाथ प्रदर्शनमा आउँदैछ। जसरी योभन्दा अगाडि हजुरहरूको साथ र सुझाव हामीलाई मिलेको थियो, त्यही साथ र सुझाव, त्यही सपोर्ट चाहिँ फेरि पनि मिल्छ भन्ने एकदम 100% विश्वास छ। र आज यही मिडिया मार्फत दर्शकहरूलाई म निम्तो पनि दिन चाहन्छु। चलचित्र आबाट आमा, यो नेपाल आमाको कथा हो, यो नेपाल आमाको व्यथा हो र यो नेपाल आमाको पीडा हो। त्यो भएको हुनाले यो हाम्रो, तपाईँ हाम्रो आफ्नो अब कथा, व्यथा र पीडा बोकेको चलचित्र हो। यसमा रमाइलोपन पनि छ, जीवनको सम्पूर्ण जीवनको क्रियाकलापहरू यसमा समावेश गरिएको छ। मैले धेरै अगाडि भनिसकेको छु, चलचित्र सबैजना आएर हेरिदिनु होला। भोलिदेखि चल्दैछ, रातभरि निद्रा लागेको छैन मलाई, असाध्यै डर लागिरहेछ। र जग बलियो भयो भने घर बलियो हुन्छ भन्ने एउटा उखान छ हाम्रो। हाम्रो यो फिल्मको कथा नै बलियो, हाम्रो क्याप्टेन डाइरेक्टर चन्द्र पन्त सर, उहाँ नै डाइरेक्टर साहब नै बलियो। त्यो भएको हुनाले हाम्रो चलचित्रको जग एकदमै बलियो छ र बाँकी हाम्रो दर्शकहरूले चाहिँ कतिको मन पराइदिनुहुन्छ, दर्शकहरूको साथ र सपोर्ट कतिको पाउँछौँ, त्यसमा अब हामी कति भाग्यशाली छौँ, कति माया गर्नुहुन्छ, त्यही अब एकदमै आशा छ। सम्पूर्ण मेरो दर्शकहरूलाई चुलो निम्तो छ र काम गर्दाको सानो अनुभव पनि म सेयर गर्न चाहन्छु। मैले काम गर्दाखेरि यो प्रदीप सर मेरो लेजेन्ड हो उहाँ। उहाँसँग काम गर्दाखेरि योभन्दा अगाडि सँगै स्क्रिन सेयर नगरे पनि एउटै फिल्ममा चाहिँ हामीले काम गऱ्यौँ। त्यति बेलादेखि अहिलेसम्म मैले धेरै चिजहरू उहाँबाट सिक्न पाएँ र मैले हजुरहरूलाई सेयर पनि गरिसकेको छु। त्यसै गरी हाम्रो एक्ट्रेस यहाँ मेरी प्यारी सिमरन र अर्कै एक्ट्रेस मेरी प्यारी राधा उषा, उनीहरूलाई मेरो लागि एकदमै नयाँ हो, फ्रेस हो। मैले सुनेको थिएँ नयाँसँग काम गर्दाखेरि त्यो राम्रो, अब मैले सेयर पनि गरिसकेको छु हजुरहरूलाई, त्यो चिजहरू जुन पुरानोमा जुन क्वालिटी, पुरानोको जुन अर्ग्यानिक चिजहरू चाहिँ त्यो पाइँदैन भनेर मैले सुनेको थिएँ। तर एकदमै म चाहिँ एकदमै रङ साबित भएँ अरूले सुनेको कुरा है। असाध्यै ट्यालेन्ट दुईजना एक्ट्रेस, त्यही माथि सिमरनले आफ्नो काम यसरी गरेको छ, मान्छेहरूलाई सिमरनको काम देखेर उसको अझै राम्रो राम्रो फिल्महरू, अझै राम्रो राम्रो बेस्ट एक्ट्रेसको अवार्डहरू पाउने, अझै ठुल्ठुलो फिल्महरू उसले पाउँदै जान्छ भन्ने मैले आशा गरेको छु। त्यसै गरी हामीले राधाको त कुरै नगरौँ, हेर्दै राधा जस्तै बनिदिन्छन्। उसले पनि असाध्यै राम्रो काम गरेको छ। उसको काममा यति, उसको डेब्यू फिल्म भए पनि यति निखारता छ नि, यति निखार छ काममा, कुनै पनि कमी कमजोरी कहीँ भेट्नै सकिँदैन। त्यस्तो राम्रो काम गरेकी छ हाम्री छोरीले, राधा। मैले चाहिँ उसलाई फिल्मभरि नै बुहारी नै भन्छु, एकचोटि मात्रै छोरी भन्छु। र अब एउटा छुट्टै छवि भएको मान्छेको कुरा गरौँ, मेरो राम। अब उसको बारेमा त अब म जति भन्यो त्यति नै कमी नै हुन्छ। उसको एउटा छुट्टै छवि, छुट्टै लेभल भएको मान्छे, इन्डस्ट्रीमा स्वागत छ। उसको जे जस्तो रोल छ, जे जति रोल छ, एउटा बिर्सिनै नसक्ने सम्झन लायकको यसमा चाहिँ एक्टिङ गरेको छ र सम्झन लायकको रोल चाहिँ मेरो रामको छ। र कृष्ण त त्यत्तिकै कृष्ण भइहाल्यो, एकदमै कृष्णको त कुरै नगरौँ। कृष्णको बारेमा म धेरै कुरा गर्न चाहन्न, किनभने उसलाई मैले सुपात्र र अर्ग्यानिक कलाकारको रूपमा चाहिँ मैले सबैलाई भनिसकेको छु। एउटा सानो मान्छेलाई माया गर्ने, रेस्पेक्ट गर्ने, ठुलोलाई आदर सत्कार, सबै चिजमा भरिपूर्ण एउटा राजयोग चलेको हिरो हो आजको डेटमा। यो राजयोग चाहिँ सधैँ उसको एकदमै लङ टाइमसम्म चलिरहोस् भन्ने विस गर्न चाहन्छु। र